हतार गरेर कहाँ जाने हो र? ल थेवामा हेर्नुहोस् त के भन्दैछ होला। अलिकति हेरौँ, अस्ति पढेको रहेछ तर पनि एकचोटि हेरौँ है त। यहाँ एउटा चाहिँ छिन्सुसी भन्ने हुनुहुन्छ, अर्को खाल्लोसी हुनुहुन्छ। छिन्सुले के भन्छ? खाल्लोसी छिगुम मेत्सी निक्का बनिका सुम्निका चाहिँ कस्तो ठाउँ प्रयोग गर्ने? फर्मल तरिकाले, पोलाइट तरिकाले, आदरार्थी अथवा अगाडि थुन्दैन सारामा के नोफिम्यन छ भन्छ नि होइन। अगाडि सुन्ने मान्छेलाई उच्च बनाउँदै, सुन्ने मान्छेलाई चाहिँ आदर गर्दै सोध्नको लागि प्रयोग गरिन्छ। के भनेको होला? छिगुम भनेको अहिले, म्याच्छी भनेको कति बजेको हो भनेर सोधेको रहेछ। के भन्छ होला? यो कति बजेको? अब थाससी बान्ला अर्को तरिकाले भन्नु पर्यो भने थाससी सामसिपुन इम्निदा। अब सामसिपुनसम्म चाहिँ हो, त्योभन्दा अलिक बढी गएछ भने चाहिँ अर्को बज्न यति बाँकी छ भन्न पनि सकिन्छ भनेको नि होइन। सामसिपुन छैन, यो बजेर चाहिँ अहिले 45 भएको छ भने यसलाई 6 बज्न 15 मिनट बाँकी छ भन्न सकिन्छ। के भन्नुपर्छ? अब थाससी त क्रस भइहाल्यो, 6 बज्नलाई बाँकी छ भनेपछि सुरु यससीबाट गर्नु पर्यो। अनि के भन्ने रहेछ? कति मिनट बाँकी छ? 15 मिनट बाँकी छ। त्यो भएर के गर्नुपर्छ होला? सिओ बुन, सिबो बुनको पछाडि के लेख्नुपर्छ? जन इम्निदा गर्नु पर्यो है त। हुन्छ, यससी सिबो बुन जन इम्निदा भन्न सकिन्छ। म्यासिए छिबे खाम्निका के भनेको? कति बजे घरमा जानुहुन्छ? छन्यक साँझको यदलसिए छिबे खाम्निदा। यो छनक नभनिकन, छन्यक नभनिकन ओहु भन्न सकिन्छ। ओहु यससिए छिबे खाम्निदा भन्न पनि सकिन्छ नि त है। साँझको 8 बजे घरमा जान्छु। अनि यो छिबे खाम्निदा चाहिँ यदि यिनीहरू कम्पनीमा छन् भने यो छिबे खादालाई थैगुन आधा भन्न पनि सकिन्छ होला नि त। त छन्यक यदल सिए थैगुन हाम्निदा, थैगुन आधा भने के गर्नु? काम छोडेर घर जानु। ल यहाँसम्म हामीले पढिसकेको रहेछ, त्यो भएर अलि अगाडि जाउँ है त। छिसिदेन फेन भनेको उल्लेख गरिएको अभिव्यक्ति, उल्लेख गरिएको कुरा, यहाँ दिएको कुरालाई चाहिँ वारेङ आधा भनेको प्रयोग गर्नु, उपयोग गर्नु, सदुपयोग गर्नु, सदुपयोग गर्दै थेवाए बस्यो संवाद गरी हेर्नुहोस्। थेवा आधा भने के गर्नु? संवाद गर्नु। थोङ्गा आधा भनेको चाहिँ फोनमा कुराकानी गर्नु, फोन संवाद गर्नु है त। ल यहाँ 10 बजे लेखिदिएको छ चित्रमा, अनि यतापट्टि चाहिँ 11 बजे पनि लेखेको छ। यो छिम्दे हो है त, हुन्छ कोरियामा हुने छिम्दे। यहाँ माथि तल अर्को सेकेन्ड फ्लोर छ यहाँ, ल अनि यहाँ मान्छे बस्ने, यहाँ अर्को मान्छे सुत्ने, दुई तलाका मान्छेहरू त्यसरी बस्ने चलन चाहिँ। बेडमा छन् भने सुत्ने कुरा गर्दैछन्, के गर्दैछ? छादा छादा छ, एउटा चाहिँ यल्सी छ, एउटा चाहिँ यरान्सी छान। अब म 10 बजे सुत्छु त कति बजे सुत्छस्? म 11:30 सुत्छु भन्ने होला नि त होइन। के भन्छ होला गाले? फुकामसी फोत्तङ। अब कसैको नाम हो नि त है, यो फुकामको सी आयो भने मिनिङतिर जानुपर्छ त। फुकाम भनेको के हो भनेर टाउको दुखाएर बस्नु भएन है त। फुकामसी फोत्तङ म्यासी, फोत्तङ भनेको नि प्राय जस्तो, प्राय जस्तो बेसिए के भन्छ पछाडि? छाम्निका। प्राय जस्तो कति बजे। अब यो बनिका छम्निकालाई अलि आदरार्थी बनाउनु पर्छ है त। सुत्छस् भन्ने खालको नगरिकन सुत्नुहुन्छ भन्नु पर्यो है त। यसले के भन्छ? फोत्तङ यलसिए छाम्निदा। ए आएको छ, स्थान र समयको पछाडि लाग्छ, समयको पछाडि भयो भने मा उच्चारण गरिरहनु पर्दैन। स्थानको पछाडि छ भने मा भन्नुपर्छ, समय छ भने हामी भन्दैनौँ नि है। 5 बजेमा उठ्छु हो त, 5 बजे उठ्छु। 10 बजे मा सुत्छु हो त, होइन, तर लेख्नु चाहिँ पर्छ नि त फेरि है। 10 बजे सुत्छु। युसुफुसिनन म्यासिए छाम्निका, यो मेसिए छाम्निका नभनिकन युसुफुसिननको पछाडि यो गरेर क्वेसन लेख्नु पनि सकिन्छ। त्यो भने के होला? मलाई त्यसले जे क्वेसन सोधेको थियो त्यसको जवाब मैले दिएपछि त नि तपाईँ नि भन्नु पर्यो भने त्यो मान्छेको नाम लिएर ननियो गरियो भने त्यही क्वेसन सोधिन्छ भनेको। ठिकै अदिए साम्निका अहिले कहाँ बस्नुहुन्छ? तपाईँले एन्सर दिनुहुन्छ भक्तपुरे छ साम्निदा सन्सेङनिम नन्यो। नन्योले के भन्छ? तपाईँ नि आफूलाई सोधेको क्वेसन त्यही क्वेसन रिपिट गर्नु पर्यो भने नन्यो प्रयोग गर्न सकिन्छ, किनभने यसलाई त्यही सोधेको हो नि त होइन। मेसी छाम्निका भनेर सोधेको, यसलाई पनि त्यही क्वेसन रिपिट गर्नु छ भने सिधै नन्यो लेख्न पनि सकिन्छ। छनन यरान्सी फाने छाम्निदा, म चाहिँ कति बजे सुत्छु? 11:30 बजे सुत्छु भन्छ है त। हुन्छ। मेसी छाम्निका कति बजे सुत्नुहुन्छ? यल्दुसिए छाम्निदा। भुतले सुत्ने बेलामा सुत्नुहुन्न, अलिक चाँडो सुत्नु है त। ल अर्को के भन्छ? छन्यकुल मक्ता। हजुर ए भूत उठ्ने पो बेला हो त होइन, 12 बजे। ल ल हुन्छ सुत्नु, ल त्यही बजे सुत्दै हुन्छ। छन्यकुल मक्ता रहेछ, साँझको खाना खानु, एउटा चाहिँ इल्गोप्सीमा, अर्को चाहिँ यदल्सी फानमा। तपाईँले मलाई सोध्नु त पहिला, यसले यो खाले सोधे जस्तो सी भन्न पाइँदैन है त, सन्सेङ निम भन्नु पऱ्यो है त। सन्सेङ निम फोथौँ मेसिए छन्यगुल अब मक्सुम निक्का भन्नु पऱ्यो है त। हुन्छ।
मैले के भन्दो रहेछु भने 보통 7시에 먹습니다। 학생은 몇 시에 먹습니까? 학생 चाहिँ कति बजी खानुहुन्छ? 여덟 시, 우리는 저는 여덟 시 반에 먹습니다 भन्नु पर्यो है त। म चाहिँ त्यसरी खान्छु भन्नु पर्यो। यहाँ फार्मको बारेमा केही लेखिदिएको रहेछ। हामीले पहिला चाहिँ नेपालीमा पढेको चिजलाई अलिकति ख्याल गरौँ त। यो ओ र आ मिसियो भने चाहिँ यो पहिला ओ थियो, अनि यसमा चाहिँ आ जोडेपछि के हुन्छ होला? ओ र आलाई अलिक छिटो छिटो भन्दै गयो भने वा हुन्छ भनेको। अनि यो चाहिँ उ हो, अनि उमा अ जोडेपछि चाहिँ उ अ उ अ भन्दै गयो भने के हुन्छ? वा हुन्छ भनेर त्यसरी पढेको छ हामीले है त। वा र व छ। अब यहाँनिर एउटा मिस्टेक छ, कहाँनिर यो मिस्टेक भएको थियो है त। वा व नन इजोङ मोम, इजोङ मोम भनेको संयुक्त अक्षर भनेको है त। उरोनन संयुक्त भवेल मार्फत यहाँ उ लेखेको छ अनि यहाँ वा आ लेखेको भएर यो चाहिँ रङ हो भन्नुपर्छ है त। हामी बुक सच्याइदिउँ न है, किनभने उसँग आ जोडिन्छ त जोडिँदैन। अनि यहाँ पछाडि फेरि के भनेको छ, उसँग चाहिँ यहाँ अ लेखेको छ, यो चाहिँ मिल्छ नि त है। उसँग अ चाहिँ मिल्छ, तर उसँग आ चाहिँ मिल्छ त मिल्दैन भनेपछि यो चाहिँ रङ रहेछ, यो चाहिँ के हो? ओ। यसो गरौँ है त, हुन्छ। यसलाई बुकमै सच्याइदिए हुन्छ है त। इजङ मोमुरो ओनन आज चाल्के, चाल्के भनेको छोटो गरी भनेको नि, चाल्दा भनेको छोटो हुनु, गेले गरी भन्छ, चाल्के भनेको छोटो गरी। यसको ओ चाहिँ यो इजङ मोम संयुक्त भवेल यस्तो छ, ओ ओ आ अथवा उ अ छ संयुक्त भवेल भने यो ओ चाहिँ छोटो गरी, ओ चाहिँ एकदम छोटो गरी र आनन चक्कम खिल्गे, खिल्दा भनेको लामो हुनु, खिल्गे भनेको लामो गरी, अनि यो आ चाहिँ चक्कम खिल्गे फारुम आगो उच्चारण गरिन्छ। फारुम आधा भने के गर्नु? उच्चारण गर्नु भनेको नि त है, हुन्छ। जस्तै ओ र आ मध्ये ओ चाहिँ अलि छोटो, आ चाहिँ अलि लामो, ओ आ भन्ने रहेछ है त, हुन्छ। ओ आ, अब ओ आ नभनिकन हाम्रो सर्टमा चाहिँ के हुन्छ, त्यो वा हुन्छ भन्नु खोज्यो, त्यसरी उच्चारण गरिन्छ। उनन आजु चाल्के, आजु भनेको असाध्यै धेरै ज्यादै भन्छ, चाल्के भनेको छोटो गरी, ऊ चाहिँ असाध्यै छोटो गरी र नन अनन अ चाहिँ चक्कम खिल्गे फारुमान्दा। यो दुईटामा त्यही भन्नु खोजेको, यसमा यो ओ चाहिँ छोटो, आ चाहिँ अलि लामो, यसमा ऊ चाहिँ अलि छोटो, अ चाहिँ अलि लामो गरी उच्चारण गर्ने। इत्ते यस्तो बेलामा थ्री मौमान फारुम हेसानन हान्दे, थ्री भनेको पछाडिको ब्याकमा भएको यो अ मात्रै अथवा यो आ मात्रै फारुम हेसानन हान्दे, त्यो एउटा मात्रै उच्चारण गर्यो भने चाहिँ हुँदैन, हुन्छ कि हुँदैन? हान्दे हुँदैन है त। ल एक नम्बरमा के भन्दैछ होला? वान सँग, अब यो ओ र आ छ त्यो भएर वा भन्नुपर्छ, हाम्रो वामै छ, त्यो भएर यसलाई धेरै टाउको नदुखाउने। वानसँग भनेको पुरा गर्नु, वाजङ भनेको श्रृङ्गार हुन्छ, ख्वाक भनेको साइन्स, छेयुगवान भनेको जिम गर्ने ठाउँ हुन्छ, जिमहरूलाई छेयुगवान भन्छ हुन्छ। ओनिन भनेको कारण, छङ्गन भनेको बगैँचा हुन्छ, अनि यो खन्थु, खन्थु भनेको के हो? बक्सिङ, बक्सिङ हो है त, हुन्छ। यो खन्थु भनेको चाहिँ बक्सिङ खेल्नु भन्छ, त्यस्तो शब्दहरू रहेछन्। उच्चारण गर्न तपाईँहरूले यो अहिले आएर यसलाई परिवर्तन नगर्नु, जे हामीले जानेको छ त्यही पढ्ने, ओ र आ वा, उ र अ व। अवैमा लेखिदिएको रहेछ इल्ग्वा, इल्ग्वा खल्यान अवै भन्छ। इल्ग्वा भनेको दैनिकी भनेको, अनि खल्यान भनेको सम्बन्धित, अवै भनेको शब्द। दैनिकीसँग सम्बन्धित शब्दहरू भने के हुन्छ होला? बिहान इरनादा होला, उठ्नु होला, सित्ता मुख धुनु होला, अनि हाम्रो नेपाली कल्चरमा हो भने छारुल मासिदा होला, चिया पिउनु होला, हाकुने खाँदा होला नि त होइन, हाकुने खाँदा, खोङ्बु आधा होला, छिबे खाँदा, फाबुल मक्ता, इर आधा, छन्नेकी छिङ्गुतो मन्नादा, योरी आधा, छादा। पढ्ने कहिले त? घरमा पढ्ने टाइम चाहिँ छैन, मिलाउनु पर्यो है त। ल इरनादा के गर्नु? उठ्नु, तपाईँहरूलाई आउँछ यो, त्यही भएर अलिक सर्टमै जाऊँ है त, हुन्छ। सित्ता भनेको धुनु पखाल्नु, इरुन ताक्ता भनेको दाँत पुछ्नु, दाँत पुछ्नुलाई के भन्न सकिन्छ? दाँत माझ्नु, ब्रस गर्नु। शिक्षा आधा खाना खानु, छुल्गुन आधा काममा जानु, थेगुन आधा कामबाट फर्किनु, गेम आधा गेम खेल्नु। गेम र ख्याङ्गीमा के फरक छ? गेम र ख्याङ्गीमा फरक छ है त। ख्याङ्गी भनेको चाहिँ टुर्नामेन्ट भनेको, म्याच भनेको, त्यसमा प्रतिस्पर्धीहरू चाहिन्छ, दुई पक्ष चाहिन्छ, त्यो चाहिँ ख्याङ्गी हो। गेम चाहिँ तपाईँ एक्लै भिडियो गेम पनि खेल्न सक्नुहुन्छ, त्यो चाहिँ गेम हो, त्यस्तो खालको हुन्छ। छङ्सो आधा भनेको सरसफाइ गर्नु, छाङ्गुल फोदा भनेको किनमेल गर्नु हुन्छ, किनमेल गर्नु, सामानहरू किन्नु, विशेष गरी ग्रोसरी सामानहरू किन्नु भन्छ, त्यो भनेको किचनको सामानहरू किन्नु भन्छ। सान्सेक आधा भनेको नि हिटुल गर्नु, टहल्नु भन्छ है त। बिहान बेलुका यसो पार्कतिर जाऊँ न, बेलुका दिक्क लाग्यो भने हामी जान्छौँ नि त है, त्यहाँ माथि चाहिँ यसो हिँड्दै जाउँ, मन्दिरतिर जाउँ भनेर गइन्छ, त्यसलाई के भन्छ? सान्छेक आधा भन्छ हुन्छ। यो हाइकिङ हो त होइन है त, पार्कतिर यसो घुम्न जानु मात्रै हो भन्नु खोजेको है त। फ्रेस हुनुको लागि निक्लिनु भनेको नि होइन, 10 मिनट पढेपछि 2 घन्टाको लागि हामी के गर्न निक्लिन्छौँ?
सान्से खादा गर्छौँ नि त है, त्यसो भनेको। अनि स्यावा आधा मोक्यो खादा, यो भने के गर्नु होला? नुहाउनु हुन्छ, नेपाली भाषामा स्नान गर्नु। छिङ्गुरुल मान्नादा, यो तपाईँहरूलाई सिकाउनै पर्दैन। युगेशील भनेको नि आराम गर्ने ठाउँ, प्राय जस्तो कम्पनीमा हुन्छ। कोरियाको कम्पनीहरूमा चाहिँ जस्तै सिपुन हुन्छ कि 8 बजी तपाईँ काममा जानुभयो भने 10 बजी चाहिँ सिपुन कफी टाइम हुन्छ, ब्रेक हुन्छ। त्यो टाइममा कहाँ जाने? युगेशीलमा जाने, त्यहाँ गएर आराम गर्ने, कफी खाने भन्न सकिन्छ है त। हुन्छ, अर्को रहेछ मेजम रहेछ है त। मेजम भनेको चाहिँ बिक्री कक्ष हो। सामान्यतया चाहिँ के हो? बिक्री गर्ने ठाउँलाई मेजम भन्छ। खोङ्गन भनेको पार्क हो, पार्क रहेछ। अनि पछाडि सादा रहेछ, सादा भनेको किन्नु, केही चिजहरू चाहिँ किन्नु भन्छ। अर्को सादा भयो भने सस्तो हुनु भन्छ, यो सादाले चाहिँ किन्नु भन्छ। ल के रहेछ? युगेशील आराम गर्ने। यो यहाँ लेखिदिएको चिजहरू चाहिँ यहाँ पछाडि आउँछ भनेर देखाएको, यो अहिले पछि युज गर्नुपर्छ। यही नै के छ होला? खुरिमुल फोको थेवार वानसँग आछ भन्दैछ। चित्र हेर्नु र थेवा सम्वाद थोङ्गा फोन सम्वाद थेवालाई वानसँग आधा प्रयोग गर्नुहोस्, पुरा गर्नुहोस् भन्छ। वानसँग आधा मैले धेरैचोटि भनिरहेको छु, लिसनिङतिर सुन्ने बेलामा कहिलेकाहीँ वानसँग आधा सुनिन्छ, वेन्दामेन पनि वेन्दामेन जस्तो सुनिन्छ, त्यो भएर ख्याल गर्नु होला है त। एक नम्बरले गाले भन्दैछ, छिगुम मो हे हो भन्दैछ। हामी बनिँदा सुन्निँदा पढ्दैछौँ, यहाँ चाहिँ अयो आयो आएको रहेछ, इन्फर्मल आएको रहेछ है त। हुन्छ, अब इन्फर्मलमा भनेको अगाडिको मान्छेलाई आदरार्थी बनाउँदै फानमाल चाहिँ होइन, तर बनिँदा सुन्निँदा जस्तो आदरार्थी पनि होइन, त्यस्तो ठाउँमा प्रयोग गरिन्छ। प्रायः जस्तो घरायसी काम थोङ्नीहरू कम्पनीका आफ्नो लेभलका साथीहरूसँग कुरा गर्ने बेलामा प्रयोग गरिन्छ भन्न सकिन्छ। छिगुम मो हो भन्दैछ, त्यसले इरुल ताक्ता गर्दैछ। के भन्नुपर्छ होला? इरुल ताक्कायो मात्रै गर्नु पर्यो है त। अब छिगुम भनेपछि ताक्कासय भन्नु पाइन्छ त? छिगुम भने के होला? अहिले वर्तमानमा गरिरहेको छ, के गर्दैछ भनेपछि यसो गर्दैछ भन्नु पर्यो नि त है। इरुल थाक्ताको पछाडि थाकायो गर्न सकिन्छ है त। इरुल थाकायो दाँत पुस्दैछ। दुई नम्बरमा के भन्छ? ओनुल छन्ने के मो हे हो भन्छ। आज साँझ के गर्नुहुन्छ? छङ्सो आधा, अरू केही छैन। यहाँ के छ? छङ्सो आधा। छङ्सो आधा भनेको सरसफाइ गर्नु, आधालाई प्रयोग गर्नु पर्यो भने हे हो, छङ्सो हे हो गर्नु पर्यो है त। त्यहाँ छिङ्गु मान्नादा रहेछ, के भन्नुपर्छ होला? चुमारे मो हेस छ। अब यहाँबाट चाहिँ पास्टमा जानु पर्यो। क्वेसनले के भन्दैछ होला? हप्तान्तमा के गर्नु भएको थियो? पास्टमा छ भनेपछि पास्टमा एन्सर गर्नु पर्यो। ल भन्नु त के भन्नुपर्छ होला? छिङ्गुरुल मान्यतालाई मान्नासय, साथी भेटेको थिए भन्नु पर्यो है त। हुन्छ, अझै छ, अझै भएपछि नि पास्ट हुन्छ। के भन्नुपर्छ होला? अझै म यसो यो छाङ्गुल फोदा हो, फोदाको पछाडि फो आशय हो कि फाशय हो? फो आशय हो त होइन है त। के भन्नु पर्यो? फोदाको पछाडि फाशय गर्नु पर्यो। तर हादाको पछाडि के भन्छ होला? हायसय हुन्छ भने यस्तो पनि लेखिन्छ है त। अनि यो फोदाको पछाडि यो रङै चाहिँ होइन, फोदाको पछाडि फो आशय हो यस्तो लेख्यो भने यो रङ चाहिँ होइन त, यस्तो लेखिएको पनि भेटिन्छ। हुन्छ, कहिलेकाहीँ अलि एडभान्स लेभलमा गएपछि यस्ता चिजहरू पनि आउँछन्, त्यो रङ चाहिँ होइन। जेनरली फाशयलाई के लेखिन्छ? फाशय लेखिन्छ। हायसय पनि रङ चाहिँ होइन, यस्तो पनि लेखिन्छ। तर हुनुपर्ने चाहिँ हामीले पढे चाहिँ के होला? हेसय हो। त हेसय हो, यो चाहिँ राइट हो, तर यो पनि रङ चाहिँ होइन। यस्तो पनि लेखेको देख्न पाइन्छ। लेखेको देखियो भने त्यो रङ रहेछ, बर्बाद भयो भन्नेतिर जाने होइन। यो मिजुल छिन फुबुनमा पछाडि आउँछ, ख्याल गर्नुपर्छ। हायसय पनि हुन्छ। ल मुनफाममा आएछ, महत्त्वपूर्ण छ है त, यो एक नम्बर हो। कसैले अहिलेसम्म पनि ए र एस बुझ्नु भएको छैन भने यो एक नम्बर हो, 39 मात्रै आउँछ। त्यही भएर यो एकदम इम्पोर्टेन्ट छ है त। यो आउँछ पनि, आइरहेको पनि छ। यसको दुईटा अर्थ हुन्छ, एउटा बाट अनि अर्को चाहिँ मा। ल अब बाट हुने कारण चाहिँ के, कुन ठाउँमा बाट हुन्छ भने यसभन्दा पछाडि चाहिँ के चाहिन्छ? इदोङ थोङ्सा चाहिन्छ। इदोङ थोङ्सा भनेको कसलाई थाहा छैन? स्थान परिवर्तन गराउने क्रिया भनेको खादा ओदा थानिदा छुलवा लादा थोचा गादा सब जस्ता क्रियाहरू चाहिँ प्रयोग भयो भने त्यसले के गर्छ? स्थानलाई परिवर्तन गराउँछ। बाट हुनको लागि इदौङ थोङ्सा पछाडि हुनै पर्छ। सामुसिरेस खाम्निदा नै चाहिन्छ, त्यो भयो भने अफिसबाट जान्छु हुन्छ भन्न खोजेको है त। हुन्छ, हान्गु केस ओम्निदा भयो भने के हुन्छ होला? कोरियाबाट आउँछु हुन्छ। अब मा हुनको लागि चाहिँ के हुनुपर्छ भने अन्य एक्सन भवहरू चाहिन्छ है त। इदोङ थोङ्सा बाहेकका अन्य एक्सन भवहरू इरोनादा हो, सादा, मक्ता, मान्नादा, यी शब्दले के भन्छन्? थादा। यिनीहरूले के गर्दैन? स्थान परिवर्तन गराउँदैन। सिङ्गुरुल मान्न आयो, कोही कहीँ जान्छ त? यहीँ भेटेको हुनसक्छ नि त है। एक्सन मात्रै देखाउँछ, क्रियाकलाप मात्रै देखाउँछ भने त्यो ठाउँमा के गर्नुपर्छ? मा हुन्छ एस।
अब यो पढिसकेपछि ए को बारेमा पनि अलिकति चाहिन्छ क्या। यसले चाहिँ के भन्छ होला? मा भन्छ। मा भन्नको लागि चाहिँ के चाहिन्छ होला? यो चाहिन्छ भन्नु खोजेको। के चाहिन्छ होला? ए भन्दा पछाडि इदोङ थोङ्सा, अनि त्योभन्दा पछाडि केही अपवादहरू छन्, इत्ता अप्ता मान्था अनि राख्नु। अब कन्ठै भएन र त्यो धेरै भएन, धेरै भइसक्यो। ती चिजहरू छन् भने मात्रै त्यसले मा भन्छ। अब जस्तै मक्ता आयो भने ल, अनि पछाडि चाहिँ सिक्ताङ छ, अब खाली ठाउँ छ, ए र एस छुट्याउनु पर्ने छ। यहाँ पछाडि के छ? मक्ता छ। अब हामीले भन्न खोजेको के होला? रेस्टुरेन्टमा खान्छु हो नि त है। अब हाम्रो दिमागले मा भनेको त ए आइहाल्छ, सिक्ताङे मक्ता भन्छ, त्यो रङ भयो, त्यो मिलेन, त्यो फेल भयो हुन्छ। अनि त्यही भएर धेरै जानेको छ कोरियन भाषा, जम्मै मिनिङ आउँछ हुन्छ, मिनिङहरू किताबको जम्मै खाएको छ, कुनै शब्द नै थाहा छैन, सबै आउँछ, तर फेल हुन्छ। किन फेल हुन्छ? यही थाहा छैन, किनभने ए को भन्दा पछाडि मक्ता लेख्न पाइँदैन, किनभने यो एक्सन हो, यस्तोको पछाडि यहाँ अगाडि मा भन्नको लागि चाहिँ के चाहिन्छ होला? एस चाहिन्छ। सिक्ताङ एस मक्ता हुन्छ, सुपर मार्केट एस के सपिङ हादा हुन्छ, खङ्गिजाङ एस छुकुरुल हादा, ती छुकु हादा, यी शब्दहरूले के भन्छ? एक्सन भन्छ। एक्सनका लागि चाहिँ एस नै चाहिन्छ। एसनन छाङसरु नाथानेनन मेङसावा खेरा भादा, के गर्ने छ? छाङसो भनेको ठाउँ, नाथानादा भनेको देखाउनु, नाथानेनन भनेको देखाउने, म्याङसा भनेको नाउन, वा भनेको सँग, खेरा भादा भनेको जोडिनु। ल केसँग? स्थान देखाउने नाउनसँग जोडिन्छ, सामुसिलमा जोडिन्छ, सपिङ के भन्छ सपिङ मलमा जोडिन्छ, हानगुकमा जोडिन्छ, असनमा जोडिन्छ, पोखरामा जोडिन्छ, सौल बुसानमा जोडिन्छ। के देखाउँछ ती सबैले? स्थान देखाउँछ। उथेकुक पनि हो है त, हुन्छ, ख्यङसाल पनि हो, त्यसले के देखाउँछ? स्थान देखाउँछ। अब अलि सानो ठाउँ जानु पर्यो भने वाजाङसिल पनि हो, फाङ पनि हो, युगेसिल पनि हो, ती सबैले के देखाउँछन्? ठाउँ देखाउँछन्। त्यो स्थान देखाउने नाउनसँग जोडिन्छ। अनि जोडिएर के भन्छ होला? यो य आयो भने के भन्ने भनेको? दै खेरा पायो जोडिँदै अतन इरुवाजिदा, इरुवाजिदा भनेको उत्पन्न हुनु, केही कामहरू उत्पन्न भइरहेको, कोही इत्ता छ नि त है, कुनै कामहरू उत्पन्न भइरहेको, छाङ्सो ठाउँ, इम भनेको भएको कुरा, त्यो केही कामहरू उत्पन्न भएको ठाउँको कुरालाई देखाउँछ। यस्तो ठाउँ सबभन्दा पहिला चाहिँ स्थान देखाउने नामको पछाडि प्रयोग गरिन्छ, अनि त्यो स्थानमा केही कामहरू उत्पन्न भएको कुरा देखाउँछ भन्छ। अब त्यहाँबाट केही कुरा क्रियाकलापहरू भयो भनेदेखि त्यो ठाउँलाई देखाउन सक्छ। जस्तै के हुन्छ होला, त्यही सिक्ताङ्गे छ म गयो, त्यो सिक्ताङमा, सिक्ताङ भनेको एउटा ठाउँ हो, अनि मक्ता छ पछाडि भनेपछि के देखिन्छ होला, त्यो खाने काम चाहिँ त्यो रेस्टुरेन्टमा इरोजिदा भयो, त्यहाँ उत्पन्न भयो, त्यहाँ बनो भन्न खोजेको। खङ्गिजाङ्गे छ फ्वास्सयो, खङ्गिजाङ भनेको मैदानमा स्टेडियमबाट अथवा स्टेडियममा हेरेँ, त्यो हेर्ने काम कहाँ उत्पन्न भएको हो? स्टेडियममा उत्पन्न भएको हो भन्न सकिन्छ है त। ल यता पछाडि चाहिँ केही लेख्दै छ होला नि त, यहाँ हेरौँ त। एस वा एनन मोदु छाङसरु नत्थानेनन मेङसा ए पुच्छ सायङ आजिमान, के भन्छ होला? एस पानी ए पनि मोदु दुईटै छाङसरु नत्थानेनन ठाउँलाई देखाउने म्याङसा नाउन ए पुच्छ नाउनमा जोडिँदै टाँसिँदै सायङ आजिमान प्रयोग गरे तापनि एसनन एस चाहिँ हेङ्गुइका इरुवाजिनन, हेङ्गुई भनेको क्रिया एक्सन, इरुवाजिदा भनेको उत्पन्न भएको, एक्सन उत्पन्न भएको छाङसरु नाथानेको, यसले चाहिँ एक्सन त्यहाँ केही काम भएको कुरालाई देखाउँछ, त्यही भएर पछाडि एक्सन भब चाहिन्छ भनेको नि त होइन। मा भन्नुको लागि चाहिँ एक्सन चाहिन्छ, त्यो एक्सनमा केही कामहरू भएको कुरालाई देखाउँछ भने एनन सारामिना मुलगनुन इन्नन छाङसरुल नाथानेन्दा। जस्तै टेबलको माथि किताब छ भन्यो भने केही काम उत्पन्न हुन्छ? टेबलको माथि किताब छ त केही उत्पन्न हुन्छ? रेस्टुरेन्टमा मान्छे छन्, रेस्टुरेन्टमा मान्छे छन् भन्नेमा केही काम उत्पन्न हुन्छ त? तर खान्छन् भन्यो भने चाहिँ के हुन्छ होला? काम बन्छ। त क्याफे एस मान्नायो भन्यो भने के हुन्छ होला? त्यो भेट्ने काम चाहिँ कहाँ हुन्छ? क्याफेमा हुन्छ। छिङ्गुका क्याफे इसयो भन्यो भने चाहिँ के हुन्छ होला? सानो क्याफेमा छ पो भनेको त होइन, त्यहाँ केही एक्सन छ त? छैन। भेट्छु भन्यो भने चाहिँ एक्सन हुन्छ। त्यही भएर त्यो छ इत्ता अप्ता अहिले हामीले पढ्यौँ नि होइन, त्यस्तै इत्ता पनि के हुनुपर्छ? ए को पछाडि इत्ता अप्ता पनि हुन्छ। फेरि एकचोटि ए को पछाडि के चाहिन्छ? इदोङ थोङ्सा चाहिन्छ। इदोङ थोङ्सा भनेको अरू खादा ओदा बाहेकको अरू हामीले पढेको छ नि त है, जस्तै नागादा, नाओदा, थुर खादा, थुर ओदा, ओल्ला खादा, नेर खादा, ओल्ला ओदा, ओल्ला ओदा, यी सबै के हुन्?
इदोङ थोङ्सा हो। त्योभन्दा बाहेक अर्को के प्रयोग गर्ने? इत्ता अप्ता मान्था साल्दा नथा नोत्था तुदा। अब दिमागमा गाह्रो लाग्यो भने इदोङ थोङ्सा केही चिजहरू छ छैन भन्नको लागि हुन्छ, केही चिजहरू छ छैन इत्ता अप्ता भन्नको लागि, अर्को केही सामान त्यहाँ माथि राख्नको लागि तुदा नोत्था नत्था यस्ता चिजहरू। साल्दा चाहिँ दुईटैमा प्रयोग हुन्छ, यसमा पनि प्रयोग हुन्छ, एमा पनि प्रयोग हुन्छ। फुमोनिमुन पोखरा ए साम्निदा मिल्छ, फुमोनिमन पोखरा एस साम्निदा मिल्छ, हुन्छ। साल्दा चाहिँ दुईटैमा प्रयोग गर्न सकिन्छ। ल यहाँ चाहिँ इत्ताको बारेमा मात्रै भनेको छ। ए चाहिँ सारामिना मुल्गनुल मान्छे अथवा वस्तुहरू चाहिँ इन्नन थाङसरुल नाथानन्दा छेगी छेकसाङ ए इसयो। किताब चाहिँ टेबलमा छ, किताब कहाँ छ भन्ने कुरा एले देखाउँछ भन्न खोजेको। अब यस्तो लेख्न पाइन्छ त? छेगी छेकसाङ एस इसयो भन्न पाइन्छ त? पाइँदैन है त। छेकसाङ एस इसयो भयो भने त के हुन्छ होला? के हुन्छ, के हुन्छ, केही नै हुँदैन। अब त्यो एक एसको पछाडि चाहिँ के हुनुपर्छ? क्रियाकलाप हुनुपर्छ, मान्यता हुनुपर्छ। स्याउ आधा भन्न सकिन्छ। जस्तै थारेसिर एस ओसुल इप्सुमनिदा भन्न पाइन्छ होला। हुन्छ, इप्ता भने के गर्नु? केही एक्सन गर्नु हो नि त, कपडा लगाउनु हो। अनि थारेसिल भनेको चेन्जिङ रुममा कपडा लगाउँछु भन्न पाइन्छ। अब थारेसिल ए ओसुल इप्सुमनिदा भन्न पाइन्छ त? पाइँदैन। त थारेसिल ए, एले मा भन्छ भन्न चाहिँ, तर पछाडि के आएन? एक्सन पनि छैन, इदोङ पनि छैन, के अरे इदोङ भव छैन अथवा मान्था हप्ता साल्दा इत्ता हप्ता छैन। त्यस्तो छैन भने यसा लेख्न पाइँदैन भन्छ। ल तलको उदाहरणहरू एकचोटि हेरौँ त के भन्छ होला? आजिजा सिनन खोङवन एस उन्नोङ हे, त्यो बाँकी मिल्छ मिल्दैन होला? मिल्छ नि त है। यहाँ खोङवन भन्छ पार्क एस, अब यो मा पनि हुन्छ बाट पनि हुन्छ, तर यहाँ पछाडि के छ? उन्नोङ आधा छ, एक्सन छ, क्रियाकलाप छ भने चाहिँ के भन्न सकिन्छ? मा भन्नु पर्यो है त। हुन्छ। दुई नम्बरमा थारासिनन युगेसिरेस सिनमुनुल इक्सुमनिदा, पत्रिका पढ्नु केही एक्सन हो, केही काम हो है त। हुन्छ, मक्ता भने जस्तै सिनमुनुल इक्ता गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होला? युगेसिलमा आराम गर्ने ठाउँबाट पत्रिका पढ्दै हुनुहुन्छ। अर्को माधुसिनन फेनुजम एस जुसुरुल सादा, सादा भनेको के गर्नु हो? किन्नु हो, एक्सन हो, काम हो, हुन्छ, त्यो इदोङ होइन, हुन्छ, केही सामान किन्दैछ, कहाँ किन्दैछ? यो फेनुइजममा। फेनुइजम चाहिँ स्थान देखाउने नाम हो, अनि पछाडि चाहिँ केही क्रियाकलाप छ, त्यो भएर यसा लेख्न सकिन्छ। तर यहाँ यो ए लेख्न पर्यो भने चाहिँ यहाँ पछाडि के हुन्छ होला भनेदेखि जस्तै माधुसिनन फेनुइजमे के चाहिँ भन्न सकिन्छ भनेदेखि ल जुसुरुल, जुसुरुल यहाँ सादाको पछाडि साको पछाडि सार खामनिदा गर्न चाहिँ सकिन्छ है त। त पछाडि के होला? किन्न जान्छ भन्न चाहिँ सकिन्छ। त्यस्तो भयो भने यो खादा आयो भने चाहिँ यहाँ ए लेख्न सकिन्छ। यो ख्याल गर्नुपर्ने कुरा हो है त। हुन्छ, माधुसिन फेनुइजमे जुसुरुल सार खामनिदा, खादा छ नि त है, लास्टसम्म कतै न कतै इदोङ थोङ्सा छ भने चाहिँ के लेख्न पाइन्छ? ए लेख्न पाइन्छ। बुझिन्छ त यो ए र एसको कुरा? बुझिन्छ? कसैलाई कन्फ्युज छ? टुवा इम्निदा भयो। ल फेरि एकचोटि दिमागमा के राख्नु पर्यो? ए को पछाडि सधैँ इदोङ थोङ्सा चाहिन्छ। इदोङ थोङ्सा भन्दा बाहेकका कुराहरू इत्ता अप्ता लेख्थ्यौँ, मैले लेखिदिएको छु पहिला, फेरि एकचोटि हेर्नु होला। इत्ता, अर्को अप्ता, अनि साल्दा एउटा दुइटैमा मिल्छ साल्दा, अनि मान्था हुन्छ, मान्था भएपछि छक्ता पनि हुन्छ, किनभने मान्था भनेको धेरै हुनु, छक्ता भनेको थोरै हुनु। अनि तुदा हुन्छ, अनि अर्को नत्था हुन्छ र नोत्था पनि हुन्छ। इत्ता अप्ता लेख्यो, मान्था छक्ता तुदा, यति चिजहरू चाहिँ पछाडि हुन सक्छ ए को पछाडि। इदोङ थोङ्सा बाहेक, इदोङ त सबै हुने नै भयो नि त है। इदोङ थोङ्सा खादा वाला थानिदा चुलवा लादा धेरै खादा ओल्ला खादा ती सबैभन्दा बाहेक यी चिजहरू पनि ए भन्दा पछाडि हुन सक्छ। हुन्छ, यो अवस्थामा यसले के भन्छ होला? मा भन्छ। अब एसले एउटा चाहिँ के भन्छ होला? मा भन्छ, एउटा चाहिँ बाट भन्छ। यसको पछाडि बाट हुनको लागि चाहिँ यो चाहिन्छ। खोइ इदोङ थोङ्सा लेखिएको छैन, इदोङ थोङ्सा चाहिन्छ। ल यही लेखौँ। बाट हुनको लागि चाहिँ के चाहिन्छ? इदोङ थोङ्सा चाहिन्छ, खादा ओदा चाहिन्छ। पोखरा एस खामनिदा, हान्गुक एस ओम्निदा हुन्छ, हुन्छ उइएस नेरिदा हुन सक्छ नि त है, माथिबाट झर्छ भन्न सकिन्छ। एउटा अर्को मा भन्नको लागि चाहिँ यी चिजहरू हो त, यो भन्दा बाहेकका अन्य एक्सन भबहरू चाहिन्छ, जस्तै मान्नदा चाहिन्छ, भेट्नु, सोफिङ आधा चाहिन्छ, किनमेल गर्नु, छुक्कु आधा चाहिन्छ फुटबल खेल्नु, हुन्छ। मोक्यो आधा चाहिन्छ नुहाउनु, हुन्छ। मक्ता चाहिन्छ खानु, खादा चाहिन्छ चढ्नु, खारुछिदा चाहिन्छ सिकाउनु, फेउदा चाहिन्छ सिक्नु। यस्ता अरू क्रियाकलाप छ भने चाहिँ यसा लेखेर मा लेख्नु पर्छ। ल यति हो है त। अब जति धेरै करायो त्यति धेरै कन्फ्युज हुँदै जान्छ कि। ल एक नम्बरमा अब तपाईँहरूको पालो है त, कहाँदेखि सुरु गर्ने? ल तपाईँ छेउदेखि सुरु गर्ने है त। एक नम्बर तपाईँको पालो। खाल्लो सिनन होइसा एस ए खायो, होइसा एस ए इरे। अगाडि के हुन्छ पछाडि के हुन्छ ल भन्नु त। खाल्लो सिनन होइसा ए खायो, होइसा एसा खायो। अब मिल्नलाई दुइटै मिल्छ फेरि है त, यहाँसम्म दुइटै मिल्छ, तर पछाडिको वाक्यले पनि हेर्नुपर्छ है त। जब पछाडिको वाक्यले चाहिँ के भन्छ? काम गर्छु भन्दैछ। सबभन्दा पहिला चाहिँ के लेख्छ? यहाँ खायो छ, खायो भनेको इदोङ हो, इदोङ भनेको स्थान परिवर्तन हो। अब पहिला नेपालीमा वाक्य भन्नुहुन्छ, खाल्लोजी चाहिँ कम्पनीमा जानुहुन्छ कि कम्पनीबाट जानुहुन्छ? कम्पनीबाट जानुहुन्छ पनि मिल्छ, मिल्न चाहिँ, तर पछाडि चाहिँ मिल्दैन नि त। कम्पनीमा काम गर्नुहुन्छ नि त फेरि है, अनि कम्पनीबाट गएर कम्पनीमा काम गरिन्छ त? गरिँदैन। के गर्नुहुन्छ? कम्पनीमा जानुहुन्छ अनि कम्पनीमा काम गर्नुहुन्छ लेख्नु पर्यो। सबभन्दा पहिला चाहिँ खादा ओदा इदोङ भएको भएर जम्मै मैले भने तपाईँलाई किन उठाउनु पर्यो? हुन्छ, के लेख्छ? खाल्लो सिनन होइसा। अब यो चाहिँ के हुन्छ होला? ए कम्पनीमा जानुहुन्छ। यसा प्रयोग गरियो भने चाहिँ के हुन्छ? कम्पनीबाट जानुहुन्छ। अब कम्पनीबाट गएपछि अनि होइसा काम गर्नु छ नि त है। अब यहाँ चाहिँ के लेख्नुपर्छ होला? यहाँ खाना ओदा हो त? होइन, यहाँ चाहिँ के छ? इरादा छ, एक्सन छ। त्यो भएर यहाँ चाहिँ के लेख्नुपर्छ? यसा लेख्नुपर्छ। खाल्लो सिनन होइसा ए खायो, खाल्लो चाहिँ कम्पनीमा जानुहुन्छ। अनि कम्पनी, अब यो यसाको पछाडि इरादा भयो भने यसको अर्थ चाहिँ के हुन्छ होला? मा हुन्छ। यो बाटा हो त अहिले, यो बाटा हुनुको लागि चाहिँ यहाँ के चाहिन्थ्यो? यस्तो चिज चाहिन्थ्यो। त्यो भयो भने मात्रै बाटा हुन्थ्यो है त। ल दुई नम्बरमा तपाईँको पालो, के गर्ने? सिजाङ ए खैरुल साथ छ। ल भेरी गुड, बस्नु है त। तपाईँको पालो, यो के हो? यो यहाँ
दुई नम्बरमा मिस्टेक भन्छ। यसो।
यसो हो। तपाईँहरू सल्लाह गर्नु त कसको मिलेको, हामीलाई अप्ठ्यारो भयो, कन्फ्युज भयो। तपाईँहरूले दुईजना दुईटा भन्दै जस्तो भएन नि त है। ल के गर्ने? खैरुल सात हो, फलफुल किन्यो, फलफुल किन्न गयो भन्यो भने चाहिँ यो लेख्न पाइन्छ। ख्वाइरुल सारा खासयो अथवा ख्वाइरुल सागो वासयो भने चाहिँ के लेख्न पाइन्छ? यहाँ सासयो किनमेल गरेको छ, त्यो भएर इदोङ छैन, यसो लेख्नुपर्छ है त। हुन्छ। ल दुई नम्बरको के रहेछ? यसो। तिन नम्बरमा कसो पालो? तपाईँ पालो, चस्मा लगाएर आउनु भएको छ नि, उठेर भन्नु कहाँ ए भन्नु, सबै बाँकी पढ्नु। अब
다른 데서는 공원에
खेङ्गोने इसुमनिदा अनि खङ्गन के छ यहाँ चाहिँ?
공원에서.
खङ्गन एसा। ल तिन नम्बरमा के लेखेको छ हेर्नुहोस् त। थारिन्दु सिनन खङ्गन, अब ए पनि हो एसा पनि हो, यहाँ इत्ता छ। अघि कुरा फेरि सम्झिनु पर्यो। इदोङ थङ्सा अनि इत्ता अप्ता मान्ता साल्दा भयो भने ए खङ्गन ए इसुमनिदा। थारिन्दुसी चाहिँ कहाँ हुनुहुन्छ? पार्कमा हुनुहुन्छ। खङ्गन, अब यहाँ उन्दोङ आधा छ, उन्दोङ आधा भनेको फेरि चल्नु हो, हुन्छ। अब इत्ता अप्ता भनेको चाहिँ नचल्नु हो, त्यहाँ हुनु हो। त्यो के हो? एक्सन होइन भनौँ अब अहिले है त। एक्सन भब चाहिँ हो, तर त्यसले चलायमान चाहिँ होइन। अनि उन्दोङ आधाले चाहिँ के गर्छ? चल्ने काम गर्छ। त्यो भएर के लेख्नुपर्छ? खङ्गोनेछ उन्दोङ हाम्निदा गर्नु पर्यो। चार नम्बरको तपाईँको पालो, यसो हो, यसो हो कि ए हो? यसो हो, किनभने पछाडि के गर्दैछ? खम्सिमुल मक्ता। पाँच नम्बरमा हेर्नुहोस् त के भन्छ होला? टेलिभिजनुल खोदा हुन्छ। यहाँ वासयो, यहाँ ओदा छ, इदोङ छ। इदोङ भयो भने के गर्ने? ए गर्ने। युजिन सिनन इल्गोप्सी ए छिब ए वासयो। छिबेसा ओदा भयो भने त त्यो घरबाट फेरि बाहिर निक्ल्यो भन्ने बुझिन्छ। छिबेसा ओदा भयो भने घरबाट आयो अनि पछाडि के छ होला? घरमा गर्ने काम छ नि त है। टेलिभिजन कहाँ हेर्ने हो? अनि घरबाट आयो अनि टिभी हेऱ्यो भन्न पाइन्छ त? पाइँदैन। घरमा आयो अनि के गरेछ? छिब ए हो कि छिबेसा हो? छिबेसा टेलिभिजन रुल खोदा। छ नम्बरमा 6 नम्बरमा के लेख्नुपर्छ होला? एउटा यहाँ इत्ता छ, यहाँ पछाडि सिधा छ, फरक कुरा हुन् है त। ल यसमा के गर्नुपर्छ होला? छिन्सु सिनान युगेसिल ए, युगेसिल ए इसयो, युगेसिल एस ए। अब दिमागमा के राखौँ भने काम गर्दैछ कि स्थिर छ भनेर हेरौँ न त है, त्यसरी पनि गर्न सकिन्छ। काम गर्दैछ कि छैन? अब काम गर्दैछ भने एस होइन त, सिधा भनेको काम गर्नु नि त, आराम गर्नु पनि एउटा के हो? काम हो। योरी गर्नु, टेलिभिजन हेर्नु, खाना बनाउनु, साथी भेट्नु, यी सबै के हुन्? काम हुन्। इत्ता भनेको चाहिँ हुनु मात्रै हो, त्यस्तो ठाउँ प्रयोग गर्छ। ल कसैलाई केही कन्फ्युज छ? ए र यसमा केही कन्फ्युज छ? फेरि सबैजना चुप लाग्यो, छैन भन्नु त। ल शुक्रबार 3-4 वटा ए र यसको मात्रै क्वेसन हालेर ल्याउने है त। ल फोगीमा के भन्छ? फोगीमा काच्छी थेवाए बस्यो। ए युगेसिल रहेछ, अनि के भन्दैछ होला? फुखाम सिन छिगुम महेयो भनेको युगेसिल ए छ, युगेसिल ए छ के गर्दो रहेछ? युगेसिलमा आराम गर्दै हुनुहुन्छ। यहाँ छ मेजम, मेजम भनेको बिक्री कक्ष, माथु मार्ट, सामुसिल अफिस, खिसुक्सा होस्टल बस्ने ठाउँ, आराम गर के भन्नु कम्पनीले दिएको सुत्ने ठाउँ, फाङ कोठा, खसिल लिभिङ रुम है त, बैठक कोठा भन्छौँ नि हामी होइन, बैठक कोठा, खसिल, फुवा किचन, यङ वागवान भनेको फिल्म हल भनेको है त। खुक्जाङलाई नै के भन्न सकिन्छ? यङ वागवान भन्न सकिन्छ। ल तल चाहिँ के छ होला? सो यो उदाहरणमा प्रयोग गर्नुहोस् भनेको रहेछ नि त है। ल रामसी चाहिँ मेजमबाट के गर्नुहुन्छ होला? मुलगनुल सादा गर्नुहुन्छ अथवा टिकेट फ्योरुल सादा गर्न सकिन्छ? सकिन्छ। के भन्नुपर्छ होला? ल भन्नु त, रामजीले मेजममा टिकट किन्नु भएछ, रामसीका मेजम एस फेरुल सासयो, माथु माथबाट सपिङ गर्नुभएछ हरिजीले, के भन्नुहुन्छ होला? हरिजीका माथु एस सपिङ एस भनेछ। सामुसिलमा चाहिँ पङ्खा अफिसमा रहेछ, इसयो हुन्छ, सामुसिरे सनपुङ्गीका इसयो अथवा सनपुङ्गी सामुसिरे इसयो, किनभने इत्ता छ भने चाहिँ ए भन्न सकिन्छ है त। खिसुक्सामा फाङ चारवटा छ भन्नु पर्यो, के भन्नुहुन्छ होला? खिसुक्सा ए फाङी नेगे इसयो हुन्छ, ने फाङी इसयो भन्न सकिन्छ। खसिल लिभिङ रुममा सोफा छ अथवा सोफा लिभिङ रुममा छ भन्नु त, सोफाका खसिरे इसयो हुन्छ, खसिरे इसयो भन्नु पर्यो। हरिजी चाहिँ खसिलमा आराम गर्दै हुनुहुन्छ, खसिरे छ किनभने सिधा भनेको एक्सन हो, त्यहाँ के गर्नु पर्यो? खसिर एसा गर्नु पर्यो। फुवा हरि आमाले किचनमा खाना बनाउनुहुन्छ, फुवा एस योरिरु हे यङवा ग्वान। अब के होला? छिङ्गुगा यङवा ग्वान, अब फिल्म हेऱ्यो भन्नु पर्यो भने के गर्नुपर्छ होला? यङवा ग्वान एस यङवारू हेऱ्यो भन्नु पर्यो भने फास्ट सहयोग गर्नु पर्यो, पास हुने। ल बुझ्नुभयो जस्तो लाग्छ है। थेवा दुई आएछ है त। ल थेवा दुई कसको पालो छ? यतातिरका यी जम्मै पुरानो साथी, तपाईँको पालो, तपाईँको पालो। कहाँ मार्क्स लगाएर हुन्छ, म चिन्दिनँ क्या हो। ल पढौँ।
언제 뭐 했습니까?
अझै 뭘 했습니까?
그리고
만났습니다.
저는
저는
공부에서
운동했어요. व्यायाम गरेँ भन्नु पर्यो। बस्नुहोस् है त। सबैजनाले के गर्नु पर्यो भने भोलि चाहिँ के कहाँ पुग्छ होला, मलाई पनि उठाइदिन सक्छ, त्यो त्यस्तै खालको छ भनेर सोचेर पढेर आउने, कण्ठ गरेर आउने सजिलो हुन्छ है त। त्यस भरे छैन, मलाई आँखा जुध्यो भने उठाइदिइहाल्छ भन्ने हिसाबले त्यसो गर्नु हो भने सबैजनाले पढ्नुहुन्छ, तर उठाउनु चाहिँ म उठाउँछु है त, हुन्छ। अनि हाम्रो नेपाली लवज चाहिँ छ के एउटा हुन्छ, जस्तै सुरुको वाक्य चाहिँ भन्ने बेलामा त्यो आउँछ कि, जस्तै यो छनन भन्नु पऱ्यो भने छनन खङ्गोनेसा उन्दोङ हेसुम्निदा भनिँदैन, हाम्रो चाहिँ लवज कस्तो नि छनन्, त्यो भन्ने चलन छ नि त है, छनन्। अगाडि जाउँ है त। सेवामा के भन्दैछ भने एउटा युजिन भन्ने मान्छेको नाम, एउटा युसुफु भन्ने अर्को मान्छेको नाम। युजिनले के भन्छ होला? युसुफुसी अझै मोल हेसुम्निदा हेसुम्निका मोरुल हुन्छ। केलाई जस्तै हामी चाहिँ अब्जेक्टलाई फापको पछाडि फाबुल लेख्छौँ नि त है, हुन्छ। अनि बस्सुको पछाडि बस्सुरुल लेख्छौँ नि त होइन, त्यही भन्न खोजेको है त। हुन्छ, केलाई हाम्रो भाषामा त लाई प्रयोग हुँदैन नि त है, हुन्छ। भातलाई खानुहुन्छ भनिन्छ त हामी भन्दैन, हामी के भन्छौँ? भात मात्रै भन्छौँ नि त है, भात खानुहुन्छ भन्छौँ। कोरियनले के भन्छ? फाबुल मक्सुम्निका भनेर सोध्छ, भातलाई भन्छ। बसरुल थाम्निका भनिन्छ कोरियनमा चाहिँ, हामी चाहिँ बसलाई चढ्छौँ भनिँदैन। अब यही अब्जेक्टहरू, यिनै अब्जेक्टहरूलाई प्रतिनिधित्व गर्ने यो थेमेङसा, यसलाई डब्लुएच क्वेसन हो हुन चाहिँ, तर यिनीहरूको प्रतिनिधित्व गर्छ। जस्तै समयलाई प्रतिनिधित्व गर्छ, आछिम भन्छ है त, हुन्छ। ल, समयलाई प्रतिनिधित्व गर्छ, एउटा आछिम, अर्को चाहिँ छमछिम, अर्को चाहिँ नाच, अर्को फाम। यी सबैलाई चाहिँ यसरी अन्जे भन्यो भने यसको जवाब चाहिँ के हो? यिनीहरू हो नि त है, हो कि होला? अर्को हो सौल, सौल भनेको ठाउँ हुन्छ। अर्को बुसान, बुसान, अर्को असन, अनि यहाँ चाहिँ अदि। यो अदिले के गर्छ भने यी सबै कुराको क्वेसन गर्ने काम चाहिँ के गर्छ? अदिले गर्छ। यो अन्जेले के गर्छ? यी सबैलाई क्वेसन गर्ने काम चाहिँ अन्जेले गर्छ। जस्तै अन्जेको एन्सर सधैँ के हुन्छ होला? कि आछिममा हुन्छ, कि नाचमा हुन्छ, कि तुसिए हुन्छ, कि अझै हुन्छ, कि छिनान्दाले हुन्छ, समयसँग हुन्छ। अदि भयो भने त्यसको क्वेसन चाहिँ सधैँ के हुन्छ? ठाउँमा हुन्छ। त्यसै गरी के, यो मो भनेको के होला? के, यसको जवाब चाहिँ के हुन्छ होला? यो हुन्छ। भात हुन्छ, के चढ्छस्? बस हुन्छ, हुन्छ। के खान्छस्? भात हुन्छ। के सुन्छस्? गीत हुन्छ। यी अब्जेक्टहरूलाई प्रतिनिधित्व गर्ने काम चाहिँ, क्वेसन गर्ने काम चाहिँ केले गर्छ होला? मोले गर्छ। त्यो भएर यिनीहरूको पछाडि लाग्ने पार्टिकल अन्जेसँग लाग्छ, यिनीहरूको पछाडि लाग्ने पार्टिकल अदिसँग लाग्छ, यो अब्जेक्टको पछाडि लाग्ने पार्टिकल मोसँग लाग्छ। जस्तै भातको पछाडि उल लेखिन्छ भने मोको पछाडि पनि के लेखिन्छ? उल। केलाई खान्छस् भन्यो भने भातलाई खान्छस् भन्ने हो नि त होइन, हुन्छ। जस्तै कहाँ, जस्तै यहाँ सौलमा भेटौँ भन्यो भने कहाँमा भेटौँ भनेर यसको पछाडि लेख्न सकिन्छ। सौरे के हुन्छ होला? सौरेस मान्नायो भन्यो भने अदिएस मान्नायो भन्न सकिन्छ। कहाँ जान्छस् भन्यो भने सौर ए खादा भयो भने अदिए खादा लेख्न सकिन्छ। कहिले भेट्ने भन्नु पर्यो भने आछिमे मान्नायो भन्यो भने अन्जे मान्नायो भन्न सकिन्छ। अन्जेसँग चाहिँ ए जोड्न पाइँदैन है त। त्यसै गरी भातलाई खान्छु भन्ने ठाउँमा केलाई खान्छस् भन्न सकिन्छ। अनि यो केलाई मो रुलको सर्ट फर्म चाहिँ के हो? मोल हो भन्नु खोजेको है त। युसुफ रुसी अझै मोल एसुम्निका हिजो के गर्नु भएको थियो? माथु एस छाङ्गुल फासुम्निका। अब यहाँ एस, यसले माथि ए भनेको भए हुन्थ्यो नि त होइन त। माथि ए माटमा छाङ्गुल फासुम्निका किनमेल गरे भनेको भए हुन्थ्यो नि त होइन, तर हुँदो रहेनछ नि त है। किनभने ए को पछाडि के चाहिन्छ? इदोङ, अनि त्यही अग्रम क्रम है त। अनि के भन्छ? खुरीको अनि छिङ्गुरुल मान्ना सुम्निदा के गरेको रहेछ? साथीलाई भेटेको रहेछ। युजिन सिनन मोल हेसुम्निका, फेरि यहाँ मोल छ, मोल कहाँबाट आएको? मोरुल। यसले के भन्छ? के सोधेको, केले के गरिस् भनेको। अब के को जवाब के हुन्छ भन्ने कुरा त हामीलाई थाहा हुनु पर्यो नेपाली। के को जवाब के हुन्छ होला? यो हुन्छ। हुन्छ। के हेरिस्? यो हेरे, के हो? टिभी। के सुनिस्? यो सुने। के सुने? रेडियो अथवा गीत। अनि यसले के भन्छ होला? युजिन छनन खोङवन एस उन्दोङ एस। यसले हिजो के गरेको? चलेको हो नि त है, एक्सन गरेको हो नि त। अनि के भन्दैछ? ए खोङवन ए उन्दोङ एस लेख्नुभयो भने फेरि 39 मात्रै आयो है त। ल अर्को थेतापे भयो, जवाब गरी हेर्नुहोस्। युसुफ सिनन अझै मो हेसयो भन्छ है त। युसुफजीले चाहिँ हिजो के गरेको होला? माथि एस छाङ्गुल फस्यो। युजिन सिनन अदि एस उन्दोङ एसयो। अब यही त हो नि, यहाँ हेर्नुहोस् त, यही अघि मैले यत्रो बेर भनेको कुरै त्यही हो। यसले के भन्छ होला? अझै मोल यसो। यो मोलको जवाब चाहिँ के हो? के गरेको हो? के हो? के हो? के सोधेको? के गरेको हो? थाहा नभएको कुरा एक्सन सोधेको। खाना खाएको हो कि किनमेल गरेको हो कि? यसले चाहिँ के सोधेको हो? अधि कहाँ ठाउँ चाहियो हुन्छ। अनि पछाडि के भन्छ? उन्नु आधा छ, त्यसले व्यायाम गरेको ठाउँ चाहिँ कहाँ हो? ठाउँ चाहियो। खङ्गन हो कि हुन्छ, छेयुग्वान भन्छ नि है, छेयुग्वान भनेको नि जिम हल यता कतातिर आउँछ है त। सेचिदेन फेयनुल वारेङ आदा वारेङ आया थेवा आए बस्यो। ल के हुन्छ, उल्लेख गरिएको कुरालाई उपयोग सदुपयोग गर्दै जवाफ गरी हेर्नुहोस् भन्दैछ। खिसुक्सा केही मादा खोङवन सान्छेक सान्छेक आदा, दुईजना मान्छेको कुरा गर्ने त होला नि होइन। एकजना मान्छेले भन्छ होला म चाहिँ खिसुक्सामा गेम खेल्छु। गेम गर्नु भनेको के हो? एक्सन हो। अब खिसुक्सामा गेम खेल्छु भन्नु भने के लेख्नुपर्छ होला? एस लेख्नु पर्यो नि त है। अर्को के रहेछ? उङ्गनमा सान्छेक गर्छ। सान्छेक भनेको पनि चल्नु हो, त्यो ठाउँबाट म के गर्छु होला? सान्छेक गर्छु, हिँडडुल गर्छु भनेको होला। के भन्छ होला? खाल्लो सिनान इले इरे मो हेसुमनिका, पास्टमा सोधेको रहेछ। उसले के भन्दैछ होला? खिसुक्सा हेस गेमुल हेसुमनिका, खिसुक्सा होस्टलमा गेम खेले। आमिना सिनान मोल हेसुमनिका, आमिनाजी चाहिँ के गर्नुभएको थियो? छनन खङ्गोल हेस सान्छेक हेस। तपाईँहरूलाई है त, तपाईँहरू चाहिँ म चाहिँ के गरेको रहेछु भने कफीसम्म छिङ्गुरुल मान्दा त गरेको रहेछु, तपाईँहरूले गर्नुभएको रहेछ फिल्म हलमा फिल्म चाहिँ हेर्नु भएको रहेछ। सोध्नु त मलाई पहिले हिजो के गरिस् भनेर। सन्सेङनिमी अझै मोल हेसुमनिका के गरेको रहेछ भनेदेखि छनन कफी सपेस 친구를 만났습니다. 학생들은 뭘 했습니까? 우리는 영화관에서 영화를 봤어요. पास्टमा भएपछि फोदाले के गर्नु पर्यो? 봤어요. अर्को युएन फेयन भन्छ काम लाग्ने अभिव्यक्ति छाल मक्के सुम्निदा भनेर लेखेको रहेछ। छाल मक्ता मक्के सुम्निदा राम्रोसँग खानेछु भनेको है त। कस्तो ठाउँमा प्रयोग गरिन्छ भने रेस्टुरेन्टमा गएपछि हाम्रो चाहिँ के हुन्छ होला, मोमो आएपछि के गर्छौँ? सबभन्दा पहिला कम्प्लेन गर्छौँ, मोमोको झोल पातलो रहेछ अथवा मोमोको पिठो पाकेकै छैन, सेतै छ, बाक्लो छ। हाम्रो चाहिँ त्यस्तो चलन हुन्छ। कोरियनमा चाहिँ के गर्छ होला? मिठो गरी खानेछु हुन्छ, मिठो गरी खानेछु। अनि खाइसकेपछि के गर्छौँ होला? हामी फेरि कम्प्लेन गर्न जान्छौँ है त। कति रुपियाँ? 80। महँगो भयो नि, त्यो पर 60मा दिन्छ। हाम्रो चाहिँ त्यो बानी हुन्छ। कोरियनले के भन्छ? छाल मग सम्विधा, राम्रोसँग खाएँ, त्यही भनेको है त। मानि थुसे हो, मानि थुसे। अब हाम्रो ठाउँमा चाहिँ फेरि मानि थुसे भन्यो भने त्यो हेला गरेर भने जस्तो हुन्छ। भोजमा गएको बेला भन्नुहोस् त कसैलाई, भोजमा लाइनमा बसेको मान्छेलाई भनिहेर्नु त धेरै खानुहोस् है, त्यसो भयो भने त्यसले के सोध्छ होला? तैँले मलाई भातै सोधेको त्यो सोध्छ। तर कोरियनमा के छ, धेरै खानुहोस् भनेको एकदम राम्रो रेस्पेक्ट गरेको हुन्छ। जस्तै हामी काम गर्ने कामदारहरूलाई चाहिँ एकदम भोक लागिरहेको हुन्छ कि असाध्यै भोक लागेको हुन्छ, अनि रेस्टुरेन्टको मान्छेले धेरै खा भनिदियो भने किसिमको आनन्दै आइसक्छ, किनभने भात चाहिँ तिनीहरू कचौरामा दिने हो होइन त। अनि कम्तीमा एक खाना चाहिँ टन्न पाइन्छ कि क्या हो भने जस्तो। अनि तिनीहरूको कल्चर चाहिँ अलिकति के हो भने पहिला अलिक धेरै कमजोर अवस्थाबाट आएको हो कोरिया है त। हुन्छ, नेपालले नै के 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 सहयोग गरेको भनेर सुन्नु पाइन्छ नि त होइन। र त्यहाँको मान्छेहरू एकदम खानालाई नपुग्ने अवस्था भएको भएर धेरै खानुहोस् भन्ने शब्द उनीहरूको लागि चाहिँ मायालु शब्द हो भन्न खोजेको है त। धेरै खानुहोस् ने छालमके सुम्निदा भनेको राम्रोसँग खानेछु हुन्छ। सबभन्दा धेरै घृणा लाग्ने कोरियनले गर्ने व्यवहार भनेको भात थपेर फेरि मागेर छोड्ने हुन्छ, त्यसलाई चाहिँ असाध्यै घृणा गर्छ है त। हुन्छ, त्यो भएर एकदम भात थपेर हाम्रो नेपालमा चलन छ नि त होइन, भोजमा गयो भने त्यसको खर्च गराइदिउँ भन्नलाई पनि हाम्रो चाहिँ त्यस्तो चलन हुन्छ, तर त्यो चाहिँ असाध्यै घृणित काम हो भन्छ है त। ल यहाँनिर के भन्छ, मुनुवा वा छङ्बो आएछ। मुनुवा भनेको संस्कृति, छङ्बो भनेको जानकारी। अब यो मुनुवा अन्तर्गत पर्छ होला कोरियनहरूको चाहिँ कस्तो छ कार्यस्थलको संस्कृति भन्नु खोजेको। कार्यस्थल पनि रहेनछ, के लेख्छ हेर्नुहोस् त, शिक्षाङ भनेको कार्यस्थल, इन भन्यो भने त्यहाँको व्यक्ति भन्ने बुझिन्छ हुन्छ। र अब शिक्षाङ इन भनेको कार्यस्थलको व्यक्ति भनेको चाहिँ के हो? कर्मचारी हो, कामदार हो। अनि यसले के भन्छ? ओ, यसको उच्चारण के गर्ने? उही पनि हुन्छ, ए पनि हुन्छ, हुँदो रहेछ है त। शिक्षाङ इने भनेको कर्मचारीको अथवा कार्यस्थलको कामदारको भन्न सकिन्छ। कर्मचारी लेखेँ मैले, कर्मचारीको। अनि हारु भनेको नि एक दिन, हारु इथल साउल नाउल थासे इरे एदुरे भन्ने सुन्नुभएको छ? नसुनेको भएदेखि त्यो बुकमा छ, पढ्नु पर्यो है त। शिक्षाङ्गिने हारु भनेको कर्मचारीको एक दिन। हाम्रो नेपालमा कर्मचारीको एक दिन कस्तो छ होला? सरकारी कर्मचारीलाई एक दिन एकचोटि हेर्नु पर्यो भने बिहान उठ्ने, खाना पकाउने, खाने, अनि त्यसपछि के गर्छ होला? काममा जाने। काममा गएपछि 10 बजे, कति बजे हो? 10 बजे होइन, 10 बजे काम सुरु गर्ने, 5 बजीसम्म काम गर्ने, 5 बजे फर्केर आउने हुन्छ। अनि बाटामा साथीहरू यसो कोही भयो भने भेट्ने, चिया सिया खाने, अनि त्यसपछि घर जाने।
खाना खाने, सुत्ने, त्यस्तो छ नि त होइन। अब त्यस्तै कोरियाको कार्यस्थलको कर्मचारीको एक दिन चाहिँ कस्तो हुन्छ होला भनेर यहाँ ग्राफमा लेखिदिएको छ है त। पहिला यो ग्राफलाई एकचोटि हेर्नुहोस् त। यहाँ फार्म यल जोसी भनेरबाट सुरु गरौँ है त। फार्म भनेको राति 12 बजे, यो बेलामादेखि अनि बिहानको यहाँ टाइम लेखिदिएको छैन, त्यो बेलासम्म चाहिँ के गर्दो रहेछ भने छुइछिम, छुइछिम भनेको चाहिँ सुताइ गर्नु भनेको है त, आरामले सुत्नु भन्ने अर्थ हो। अनि अर्को त्यहाँ चाहिँ के लेख्छ होला, खिचाङ के भन्छ, इरनादा भनेको उठ्नु। यहाँ टाइम तोकिदिएको छैन, यो 6 7 8 हुनसक्छ हुन्छ। अनि यहाँभन्दा पछाडि के भन्छ, सुलगुन, सुलगुन भनेको चाहिँ काममा जानु। अनि यहाँ चाहिँ के भन्छ होला, ओजन खुल्नु भनेर चाहिँ 9 बजे लेखिदिएको छ। यो टाइम चाहिँ अब कोही 6 बजीदेखि उठेर व्यायाम स्यायाम गर्ने, कफी सफी खाने होइन, अनि साथीहरू भेट्ने, केही पढ्ने गर्ने पनि हुन सक्छन्। कोही चाहिँ के होला, हाम्रो कम्पनीको साथीहरू चाहिँ 7:30 कम्पनी सुरु हुन्थ्यो, 7:25 उठ्थ्यो है त। अलार्मै 7:25 को छ, कम्पनीमा काम चाहिँ 7:30 छ। जुरुको उठ्ने, त्यो जुन अवस्थामा छ त्यसै सिधै खारेसिलमा यताबाट एउटा ज्याकेट, यताबाट एउटा ज्याकेट भयो, रेडी भयो साथी है त। अनि कम्पनीमा 7:30 ऊ हाजिर छ फेरि, ऊ टाइममा पुग्छ। अब हामी 5 बजीदेखि उठ्छौँ, कता कता के हुन्छ भ्याइँदैन, बरु ढिला हुन्छ, उसको चाहिँ त्यस्तो हुन्छ। भनेको यो वेकअपको टाइम चाहिँ अब आफ्नो के भन्छ नि नित्य कर्म भन्छ है त। बिहानको आफ्नो कामहरू के हो त्यसको आधारमा अलिक चाँडो ढिला उठ्ने। अनि काम सुरु गर्ने चाहिँ कति बजी रहेछ, 9 बजे। ओजन भनेको एएमको, अम्मु भनेको काम, कति बजीसम्म, 12 बजीसम्म। यो बिचमा एकचोटि सिप्पुन चाहिँ ब्रेक हुन्छ है त, हुन्छ। यो सिप्पुन चाहिँ वाजाङसिल कफी के गर्ने हो, सिप्पुन ब्रेक हुन्छ। अनि 12 बजीसम्म काम गर्ने, अनि 12 बजीदेखि 1 बजीसम्म चाहिँ शिक्षा रहेछ है त, खाना खाने रहेछ है त, छमछिम गर्ने रहेछ, खाना खाने रहेछ। अनि 1 बजीदेखि 6 बजीसम्म फेरि के गर्ने, ओहु अम्मु गर्ने रहेछ। ओहु भनेको अपराह्नको काम गर्ने रहेछ। यो बिचमा एक दुई पटक चाहिँ के हुन्छ होला, सिप्पुन ब्रेक हुन्छ है त। 10 मिनट चाहिँ कफी टाइम अथवा भाजङसिल जाने टाइम हुन्छ। हामी के भन्छ नर्मल काम गर्नेहरू, अब माथिल्लो लेभलमा अफिसियल काम गर्नेहरूको लागि त त्यो बाउन्ड्री हुँदैन हुन्छ। हाम्रो लागि चाहिँ यो चाहिँ के होला, टाइम फिक्स गरेको हुन्छ। यो 10 बजीको पनि एकचोटि यो ब्रेक हटाउने भएपछि विदेशी मजदुरहरूको चाहिँ आन्दोलन थियो। त्यो आन्दोलनको मुख्य माग चाहिँ हामीलाई डाइपर देऊ भन्ने थियो। 13-14को कथा है त। 13-14मा कोरियामा एकचोटि त्यस्तो आवाज उठेको थियो कि डाइपर किनिदेऊ कि टोयलेट जाने समय देऊ। ल अर्को 6 बजेपछि अनि 12 बजीसम्म चाहिँ के गर्दो रहेछ होला, छैकन मिन खेन, खेन भनेको व्यक्तिगत भनेको, सिकान भनेको समय। अब 6 बजी काम छोडेपछि राति 12 बजीसम्म चाहिँ आफ्नो व्यक्तिगत समय छ भन्नु खोजेको रहेछ। ल यहाँ अलिकति हेरौँ अनि भोलि तपाईँहरूको पालो है त। के भन्छ भने हानगुके छिक्चाङइनदुरन 대부분, 한국에 भनेको कोरियाको, छिक्चाङइनदुल भनेको छिक्चाङइन भनेको कर्मचारी, दुल भनेको अरू, अनि चाहिँ 대부분 भनेको प्राय अधिकांश भनेको है त। अधिकांश भनेको कति प्रतिशत, त्यो 90 भन्दा माथि हुनसक्छ, तर 100 चाहिँ होइन, 100 होइन, लगभग लगभग 100 भनेको है त। अधिकांशको आओ सिए इरुल सिधा काम दिँदा 9 बजे काम सुरु गर्छन्। बुझिन्छ यो लाइनमा? मैले लेख्नु पर्यो भने त्यसको लेखिदिनु भन्नु पर्यो है त। अब मलाई आउँछ जस्तो लाग्छ यो तपाईँहरूलाई है त। हानगुके कोरियाको छिक्जाङइन्दुरन माथि लेखिदिएको छ, 대부분 अधिकांश, आओ सिए इरुल सिधा काम दिँदा काम सुरु गर्छन्। छुलगुन हाल्दैनन् काममा जाने बेलामा चाहिँ सियाछल सबवे, नाइनागना अथवा बसुवा खात्तन बसु र जस्ता खेथुङ खेथुङ सार्वजनिक यातायातलाई इयोङ आधा प्रयोग गर्नु, यो गिदो आधाले ने पनि गर्नु भन्छ है त, ने पनि गर्नु। अनि गिदो हागो छ गोले फेरि के भन्छ होला, र र एरा भन्छ। ल इयोङ हागितो हागो भनेको प्रयोग गर्ने पनि गर्छन्, प्रयोग गर्ने पनि गर्छन्, अनि त्यहाँ र पनि छ, प्रयोग गर्ने पनि गर्छन्। र खेन भनेको व्यक्तिगत भनेको तपाईँको आफ्नैलाई खेन भन्छ। जस्तै यहाँ के लेखेको थियो, खेन सिकान भन्छ नि, त्यो भनेको व्यक्तिगत समय। खेन सुङ्यङछा भनेको चाहिँ कार हो, प्राइभेट कारलाई चाहिँ सुङ्यङछा भन्छ, व्यक्तिगत कार। इयोङ हागितो आम्निदा, गिदो आधाले के पनि भन्छ, ने पनि गर्नु। एउटा एउटा गर्दा गर्दै अर्को काम पनि गर्छ भनौँ भने चाहिँ ने पनि गर्नु भन्ने बुझिन्छ। छनन हान्गुकरुल खारु छिम्निदा, म चाहिँ कोरियन भाषा सिकाउँछु। योरी आगितो आम्निदा, खाना बनाउने पनि गर्छु। अर्को थप भन्नु पर्यो भने गिदो आधा प्रयोग गरिन्छ भन्न खोजेको है त। हुन्छ। हरिसिनन हान्गुकरुल खोङ्बु आम्निदा, भैसा इरुल आगितो आम्निदा, कम्पनीमा काम गर्ने पनि गर्छ भन्नु पर्यो भने गिदो आधा प्रयोग गरिन्छ।
출퇴근 एकैचोटि कम्पनीमा जाने आउने, यसलाई अफिस our भन्न सकिन्छ, अफिस टाइम भन्न सकिन्छ। 출근하다 र 퇴근하다लाई एकैचोटि भन्नु पर्यो भने 출퇴근 시간에는 कम्पनीमा जाने आउने बेलामा चाहिँ 교통이 매우 환잡하다। 교통 भनेको यातायात, 매우 भनेको असाध्यै धेरै, ज्यादै भन्न सकिन्छ। हुन्छ, यातायात चाहिँ धेरै, 환잡하다 भनेको भिडभाड हुनु। अनि यले के भन्छ होला? दै, भिडभाड हुँदै भन्न सकिन्छ है त। भिडभाड हुँदै यगिछि आन्दन, यगिछि आन्दन भनेको अप्रत्याशित भनेको है त, अकस्मात हुने, नसोचेको हुने, अकस्मात हुने। तपाईँले त्यो काम चाहिँ आशा गर्नुभएको थिएन तर भइदियो, त्यही हुन्छ नि त होइन। जस्तै कम्पनीमा जाने बेलामा चाहिँ अब 7:25 उठेको साथी बस चढेर जानुपर्ने छ 7:30 भने के हुन्छ होला? उसले सोचेको हुन्छ 26मा गाडी आउँछ, 28 27मा चढ्छु, 29मा पुग्छु, 30मा कम्पनी पुग्छु भनेर हिँडेको हुन्छ। तर बाटोमा के हुन्छ होला? वान्जा बाधा हुन्छ, भिडभाड हुन्छ, जाम हुन्छ गाडी र अनि उसले के भोग्नुपर्छ भने यगिछि आन्दन इल्लो हुन्छ, अप्रत्याशित कामले यरुमुल, अर्यप्ता भनेको अप्ठ्यारो हुनु, अर्य उम भन्ने शब्द आएको छ यहाँ, म छ, फेरि एकचोटि यो लास्ट पटक लेख्दैछु, म र उम आयो भने के भन्ने कुरा। अब अर्यप्ता भनेको कस्तो हुनु? अप्ठ्यारो, म र उम आयो भने अप्ठ्यारो कुरा। ठक्ता भनेको भोग्नु, भोग्नु भाग्य के गरिन्छ होला? भोगिन्छ नि त है, तेरो भाग्यमा यही लेखेर आएको छ, यही के गर, भोग हुन्छ। अनि गिदो हाल्नाले के भन्छ? ने पनि हुनु, भोग्ने पनि हुन्छ अथवा गर्छन् भन्न सकिन्छ। यो लाइनमा म फेरि एकचोटि लेखिदिन्छु, हेर्नुहोस् त। 출퇴근 시간에는 काममा जाने आउने समयमा चाहिँ 교통이 매우 환잡하여 यातायात असाध्यै भिडभाड भई यगिछि आनुन इल्लो अप्रत्याशित कामले अर्य उमुल ख्यकितो आम्निदा अप्ठ्यारोपना भोग्ने पनि गरिन्छ भने बुझिन्छ त? बुझिन्छ त्यो लाइन? फेरि एकचोटि हेर्नुहोस् त। 출퇴근 시간에는 मेटिदिउँ है त। 출퇴근 시간에는 काममा जाने आउने बेलामा चाहिँ 교통이 매우 환잡하여 यातायात असाध्यै भिडभाड हुँदै अथवा भिडभाड भई यगिछि आन्दन इल्लो अप्रत्याशित कामले अर्यमुल ख्यकितो आम्निदा गाह्रोपना अप्ठ्यारोपना भोग्ने पनि गरिन्छ। बुझिन्छ यो लाइन? अर्को तल के भन्दैछ? छमसिमन, छमसिम भनेको अब दिउँसो भन्ने कि बिहान भन्ने? ठ्याक्क 12 बजे हो तिनीहरूको छमसिम सिगान, दिउँसोको नै भन्नुपर्छ किनभने 12 बजेपछि खाना सुरु गरेपछि त 12-1 हुन्छ फेरि होइन, दिउँसोको भन्न सकिन्छ। छमसिमन दिउँसोको खाना चाहिँ फोथङ प्राय यल्तुसी एस हान्सी साइए कति बजेदेखि? 12 बजेदेखि 1 बजेको बिचमा। यो 12 बज्यो, यो 1 बज्यो, साई भनेको बिचमा। खुनेसिक्ताङ क्याफेटेरिया भन्छ है त। खुनेसिक्ताङ भनेको आफ्नो कम्पनी भित्रै भएको रेस्टुरेन्टलाई खुनेसिक्ताङ भन्छ। हुन्छ, बाहिर भएको सिक्ताङ सिक्ताङ भइहाल्यो। यो खुने भनेको चाहिँ ने भन्ने हिसाबमा जाऊँ न त है, ने भनेको भित्र भएको, नेले के भन्छ होला? आने भन्न खोजेको नि त होइन। खुने सिक्ताङ भनेको के रहेछ? आफ्नै कम्पनीको भित्र भएको सिक्ताङ एस सिक्ताङ एस मक्सुम निदा खाइन्छ। हुन्छ, अनि पछाडि के भन्छ? होइन, कहाँ होला? यहाँ होला है त, कहाँ पुग्यो? कुनै सिक्ताङी अप्सुमेन माथिल्लो लाइन रहेछ है। कुनै सिक्ताङ एस मङ्गन्दे आफ्नै रेस्टुरेन्टबाट क्याफेटेरियाबाट खाइन्छ। कुनै सिक्ताङी अप्सुमेन। अब सबै कम्पनीहरू ठुला कम्पनी हुँदैनन् नि त होइन, सानसानो कम्पनी छन्, तिनीहरूको आफ्नै रेस्टुरेन्ट आफ्नै खाना खाने ठाउँ छैन भने चाहिँ वैसा खुन्छ, खुन्छ भनेको नजिकै वरपर भन्न खोजेको है त। हुन्छ, खुन्छ ए सिक्ताङ एस नजिकैको रेस्टुरेन्टबाट मक्सुम निदा। अब बाटा कि मा हुन्छ, यहाँ मा भन्न सकिन्छ किनभने मक्ता छ, नजिकैको रेस्टुरेन्टमा खाइन्छ। छमसिमन खाथन बुसा, छमसिम चाहिँ खाथन बुसा, यो बुसा भनेको डिपार्टमेन्ट भनेको है त। हुन्छ, खाथन बुसा भन्यो भने एउटै डिपार्ट भन्ने बुझिन्छ, खाथन बुसा भन्यो भने एउटै डिपार्ट भन्ने बुझिन्छ। अनि बुसाको पछाडि यहाँ ए लेखेको छ, त्यसले को भन्छ, एउटै डिपार्टमेन्टको, डिपार्ट भनेको बुझिएको छ, एउटै क्षेत्रको, उत्पादनको हो कि फोजाङको हो कि के हो, एउटै डिपार्टको सारामदुलका मान्छेहरूसँग होइसा एसा हाजी मत्थान अम्मु यागी। ल के भनेको त्यो लाइनलाई एकैचोटि हेरौँ त। होइसा एसा हाजी मत्थान, होइसा एसा कम्पनीमा आधा गर्नु, हाजी मत्था त गर्न नसक्नु, इयागी भनेको कुराकानी, कम्पनीमा गर्न नसकेको कुरा। ल के रहेछ? गीतो पनि रहेछ।
कम्पनीमा गर्न नसकेको कुरा यहाँ इयागितो कुरा पनि के भनिन्छ होला? हामी गर्दै कुरा पनि गर्दै हामके सँगै मङ्गन ख्याङ्गुगा मान्छुम्निदा सँगै खाने ख्याङ्गुले के भन्छ होला? अवस्था पनि धेरै हुन्छ। अब कहिलेकाहीँ तुनै खोल्न तुना बाँध्दै भ्याइँदैन क्या जुत्ताको, कम्पनी त्यति व्यस्त भएका कम्पनीहरू पनि हुन्छन्, हातले चलिरहनु पर्ने हुन्छन् होइन त। त्यस्तो बेलामा कुराकानी गर्न सकिन्छ त? एउटै डिपार्टमेन्ट त हो तर कुराकानी नै नगर्ने कन्डिसन पनि भयो भने त्यस्तो कुराकानी गर्ने अवस्था पनि धेरै हुन्छ। इल्बु भनेको केही भनेको है त, केही शिक्षाङ्गिन्दरुन केही कर्मचारीहरू चाहिँ छमसिम सिगानुन इयोङ आयो, छमसिम सिगान खाना खाने समय इयोङ आधा प्रयोग गर्नु। केही कर्मचारीहरू चाहिँ खाना खाने समयलाई प्रयोग गर्दै खानतानान भनेको सामान्य भनेको है त, सामान्य छुइमी वाल्दङ, छुइमी वाल्दङ भनेको रुचिको क्रियाकलाप, रुचिको क्रियाकलाप छुल्गी गीतो हाम्निदा, छुल्गिदा रमाउनु, छुल्गी गिदो हाम्निदा रमाउने पनि गर्छन्। अब 12 बजीदेखि 1 बजीसम्मको खाना खाने समय कति मिनटमा खानुहुन्छ तपाईँहरूले खाना? उहाँ 2 मिनट, ज्यान पनि त्यस्तै छ होइन त, कसैलाई 10 मिनट लाग्ला नि त होइन। ल अब 5-10 मिनट त हो नि होइन र। अनि बाँकी भएको समयलाई चाहिँ हल्ला नगर्नु त, बाँकी भएको समय के गर्दो रहेछन्? आफ्नो रुचिको क्रियाकलाप गर्दो रहेछन्। कसैलाई गेम खेल्न मन लाग्छ होला, कसैलाई च्याट गर्न मन लाग्छ होला, त कसैलाई भिडियो गेम खेल्न मन लाग्छ होला। अब मलाई चाहिँ सुत्न मन लाग्थ्यो हुन्छ। अनि 10 मिनटमा खाना खाइसक्ने, 50मा 12:50को अलार्म लगाउने, यस्तै बेन्च कुर्सीहरूलाई मिलाउने रेस्टुरेन्टमा त्यही सुत्ने, निद्रा लाग्यो भने लागिहाल्यो, लागेन भने पनि के भएर होइन, ज्यानलाई आराम हुन्छ भनेर म चाहिँ सुत्ने गर्थेँ। ल त्यस्तो रहेछ है त। हुन्छ, थाकेको ज्यानले अरू केही खोज्दैन है त, आराम खोज्छ। के भन्छ होला? ल यो सेतो ज्याकेट लगाउने हल्ला गर्दैछ है त। थैगुन चाहिँ थेबुबुन यशस्वी आजिमान कति बजे? थैगुन चाहिँ थेबुबुन अधिकांश 6 बजे भए तापनि इरुल था कुन्नेजी मोत हेसुल्ते काम सबै सक्न नसकेको अवस्थामा बेलामा यागुनुल हाम्निदा के गर्छ? थप काम पनि गर्छ। थैगुन हुएनन् काम छोडिसकेपछि चाहिँ यो साथा भनेको थुप्रिएको भनेको है त, हुन्छ, थुप्रिएको चाङ लागेको भन्ने शब्द चाहिँ साथा हो। अनि साङ्गिन भनेको थुप्रिएको, फिरोवा, फिरो भनेको के भन्छ? थकाइ, थकाइ र सुथरेसु, सुथरेसु भनेको स्ट्रेस, तनाव, तनावलाई फुल्गो, फुल्गो भनेको खोलेर भनेर है त हुन्छ, फुल्ला भनेको खोल्नु, फुल्गो भनेको खोलेर हटाएर। टिमवर्कको थाचिगी उयो भन्छ है त, टिमवर्कको भनेको संयुक्त काम भनेको नि, टिमवर्क भनेको है त। अनि त्यो थाजिदा भन्ने शब्दलाई चाहिँ ताजिगी बनाउनु भन्ने शब्दमा लानुभयो भने उच्चारण गर्न सजिलो हुन्छ। के गर्नु होला? टिमवर्कलाई प्रभावकारी बनाउनु, टिमवर्कलाई बलियो बनाउनु भन्न खोजेको है त। थाजिगी उयो ल यसलाई के भन्ने टिमवर्कलाई, अब टिमवर्कलाई चाहिँ टिमवर्क नै लेखौँ है त। टिमवर्कलाई के होला? बलियो बनाउन अथवा राम्रो बनाउन भनौँ है त। बलियो बनाउनको लागि के भन्छ होला? साङ्सा, साङ्सा भनेको उच्च पदको कर्मचारी, सिनियर, साङ्सा न थोङ्गे दुर्गा उच्च पदको कर्मचारी र सहकर्मीहरू बीच वैशिकुल हाल्तेतो इसुम्निदा, वैशिक भनेको कम्पनीको पार्टी, वैशिक हाल्तेतो इसुम्निदा भनेको कम्पनीको पार्टी गर्ने पनि गरिन्छ। ल लास्टमा के भन्छ? अतन, अतन सारामदुरुन केही मान्छेहरू हुन्छ, कोही मान्छेहरू चाहिँ छुलगुन सिगान इना काममा जाने समय अथवा जन रहेछ है त। छुलगुन जन इना काममा जानुभन्दा अगाडि अथवा थैगुन हुए काम छोडिसकेपछि छासिने आफ्नो व्यक्तिगत खङ्गाङ्गुल उए स्वास्थ्यको लागि उन्दोङ आगना अथवा छागी खेबाल, खेबाल भनेको विकास भनेको है त। अनि यो छागी खेबालसँगै आयो भने व्यक्तित्व विकास भन्ने पनि हुन्छ, आफ्नो स्वयंको विकास, व्यक्तित्व विकास भन्न सकिन्छ। व्यक्तित्व विकासको लागि रुल उयोले के भन्छ होला? को लागि, व्यक्तित्व विकासको लागि वैगुका हागवन विदेशी भाषाको इन्स्टिच्युटमा, या मा किन आएको होला हेर्नु त, एले मा भन्दैछ अनि पछाडि के लेख्दैछ? थानिदा छ, थानिगिदो हाम्निदा जाने आउने गर्ने पनि गर्छन्। हुन्छ, अब त्यसलाई धाउने पनि गर्छन्, जाने गर्छन् पनि भन्न सकिन्छ। जस्तै तपाईँहरू हागवनमा थानिदा भयो भने चाहिँ पढ्न जानु भन्ने बुझिन्छ। कोही मान्छेहरू कम्पनीमा थानिँदा भयो भने चाहिँ काममा जानु भन्ने बुझिन्छ। हुन्छ, ल त्यस्तो रहेछ। आजलाई चाहिँ यति गरौँ होला है त। हुन्छ, टाइम धेरै भएछ, एकभन्दा पछाडि साथीहरू छन्। यसको अभ्यासहरू चाहिँ हामी भोलि गर्छौँ। अनि यो चाहिँ अब आजै भनेको कुरा, यसको कतिवटा छ? चारवटा। चारजना साथीहरू चाहिँ भोलि फेरि यहाँ उठेर भन्नुपर्ने हुन्छ। मेरो पालो आउँछ भन्ने हिसाबले पढेर आउनु होला।